जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
राम्रो छ।
समसामयिक विषयमा अहिले हजुर एउटा चर्चको पास्टर बुवा नै हुनुहुन्छ।
हजुर।
लामो समयकालदेखि हो सेवकाई गर्दै हुनुहुन्छ। मण्डली अहिले सेवकाई कस्तो भइरहेछ?
हाम्रो चर्चको सेवकाई राम्रो भइरहेछ। परमेश्वरको अनुग्रहले सबै कुराहरू राम्रै छ। विश्वासीहरू बढिरहेको छन्, जिम्मेवारीहरू बढेको छ। तर मण्डलीमा हाम्रो समिति छ, समितिले हेर्छ धेरै कुराहरू, काम बाँडफाँड गरेर हामी गर्छौँ, त्यस कारणले सहज भएको छ।
अहिले विभिन्न किसिमको हामीले यो सोसियल मिडियाहरूतिर हेर्दाखेरि, मण्डलीमा हेर्दाखेरि विश्वासी विश्वासी बिच नै अलिकति चर्चभित्रै कतिवटा शिक्षाहरू, यो शिक्षा त्यो शिक्षा भन्ने कुराले कतिवटा विवादहरू पनि आइरहेको हुन्छ। यो कुरालाई कसरी हेर्नु भएको छ?
अब यस्तो छ, त्यो चाहिँ के भने अब सेवाकाई गर्ने व्यक्तिहरू, अभिषेक गरेको जनहरू, उसको अध्ययनहरू, त्यसले धेरै प्रभाव पार्छ। त्यसकारण हामीले एउटा लिडरसिपमा चाहिँ जिम्मेवारी निर्वाह गर्नुपर्छ। र मुख्य कुरा चाहिँ के हो भने पास्टर अगुवाहरू विशेष गरी विश्वासीहरूमा एभाइलेबल भइदिनुपर्छ, होइन? त्यो एउटा सबभन्दा महत्त्वपूर्ण कुरा हो। यताउतामा धेरै व्यस्त हुनुभन्दा पनि विश्वासीहरूको बिचमा चाहिँ उपलब्ध भइदिनुपर्छ। उनीहरूको दुःख सुखमा सँगै भइदिने, प्रार्थना गरिदिने, परामर्शहरू दिने, यी कुराहरू गर्न आवश्यक छ। त्यसो गऱ्यौँ भने विश्वासीहरूले पनि आफ्नो पास्टर हामीसँगै छ भन्ने उहाँहरूले महसुस गर्नुहुन्छ अनि उहाँहरूले पनि हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ। किनभने पास्टर अगुवाहरूको निम्ति पनि प्रार्थना धेरै आवश्यक छ विश्वासीहरूको। त्यस कारणले पास्टर अगुवा एकदमै सिद्ध, सबै कुरा जान्ने बुझ्ने होइन, ओभरअल सबै कुरा हुन्छ भन्ने कुरा पनि होइन। तर अब सेवकाई गर्दाखेरि चाहिँ उसको लागि पनि प्रार्थना गरिदिने व्यक्तिहरू चाहिन्छन् र कतिवटा कुराहरूमा चाहिँ सरसल्लाहहरू दिने व्यक्तिहरू पनि चाहिन्छन्। त्यो चाहिँ म पाउँछु मेरो मण्डलीमा। त्यसकारण मलाई त्यति गाह्रो छैन, सजिलो छ। म नहुँदाखेरि पनि कमिटीमा भएका दाजुभाइहरूले राम्रोसँग सञ्चालन गर्नुहुन्छ। हाम्रोमा त्यस्तो अहिलेसम्म कुनै झै झगडा झमेला वाद विवाद त्यस्तो केही कुराहरू पनि छैन। र सैद्धान्तिक रूपले पनि चाहिँ नि हामीहरू अहिले अब म एउटा थियोलोजियन स्टुडेन्ट भएको कारणले कहाँ कस्तो खालको सैद्धान्तिक कुराहरू छन् भन्ने कुराको बारेमा म बेला बेलामा उहाँहरूलाई सिकाउने पनि गर्छु। त्यसले गर्दाखेरि उहाँ त्यति धेरै भ्रमित हुनुपर्ने अवस्था पनि रहँदैन। र मण्डलीमा हामी प्रेमपूर्वक जिएका छौँ, एक ढिक्का भएर बसेको छौँ, एकतामा रहेको छौँ, होइन? त्यस कारणले हामीलाई सजिलै भएको छ।
भनेपछि भन्छन्, भन्न चाहिँ मान्छेले जग बलियो भयो भने घर बलियो हुन्छ भनेर।
हजुर।
हामीले पनि मण्डलीलाई पनि त्यसरी नै शिक्षा दियौँ भने, त्यो तरिकाले तयारी गऱ्यौँ भने कुनै शिक्षामा ढलमल हुन सक्दैन भन्ने कुराहरू हजुरबाट छ।
हो, हो, हो।
हजुर कति समयदेखि यो चर्च सेवकाईको, एउटा पास्टरी सेवकाईको समयमा हुनुहुन्छ?
अब म प्रभुमा आएको अहिले 42-43 वर्ष भयो, होइन? अब 42-43 वर्षको अवधिमा अघिल्ला दिनहरूमा अब मण्डलीमा साधारण विश्वासीको रूपमै केही समय रहेँ। पछि चाहिँ नि डिकन, एल्डर यस्तै हुँदै हुँदै कति मण्डलीहरूमा म रहेर सेवकाई गरेँ र पछि चाहिँ जिम्मेवारी आइलाग्यो, होइन? अनि मैले जिम्मेवारी चाहिँ फेरि एकदम प्रार्थनासहित 6 महिना मैले प्रार्थना गरेर मात्रै पास्टरी सेवकाईमा गएको। किनभने जुन बेलामा म संस्थामा नै काम गरिरहेको थिएँ त्यो बेलामा पनि मैले चाहिँ नि धेरै त्यो पास्टरी सेवकाईको लागि उहाँहरूले भने तापनि मैले धेरै प्रार्थना गरेँ र एउटा चाहिँ नि कर्मचारीको हिसाबले काम गरिरहेको व्यक्ति पास्टरी सेवकाईमा आउँदा सजिलो पनि थिएन, होइन? आफूलाई चाहिँ नि तयारी गर्नुपर्ने, बोलावट दर्शनका कुरा पनि हुन्छन् र त्यो चाहिँ नि पास्टरी सेवकाईको मर्म बुझ्नुपर्छ। पास्टरी सेवकाई के हो भन्ने कुरा नबुझिकन जान गाह्रो हुन्छ। त्यस कारण धेरै प्रार्थना गरेपछि मात्रै मैले त्यो पास्टरी सेवकाईमा आफूलाई चाहिँ नि समर्पित गरेँ र अहिलेसम्म निरन्तर सेवकाई गरेको, पास्टरी सेवकाई गरेको पनि अहिले लगभग 30 वर्ष हुन हुन लागिसकेको छ, होइन? निरन्तर रूपले गरिरहेको छु सेवकाईहरू र संस्थामा रहेर पनि मैले काम गरेँ। संस्थामा रहँदाखेरि पनि पास्टरी सेवकाई र संस्थामा लिएको जिम्मेवारीलाई सँगसँगै लानु पनि सहज भयो। किन भन्दाखेरि चाहिँ क्रिस्चियन नै संस्था भएको कारणले त्यति गाह्रो भएन। हामीले एकदम दर्ता गरेर एउटा व्यवस्थित किसिमले चाहिँ नि अगाडि बढाएको थियौँ र टिममा काम गर्दाखेरि केही गाह्रो हुँदैन। टिममा हामीले काम गरेको थियौँ र सजिलै भएको छ।
लगभग भनेपछि हजुर 30 वर्षको पास्टरी सेवकाईको दौरानमा हुनुहुन्छ, गरिरहनु भएको छ।
हो, हजुर हजुर।
यो 30 वर्षको यति 3 दशक लामो यो अवधिमा हजुरले यो सेवकाई भन्ने कुरालाई चाहिँ कसरी विचार गर्नुभयो?
सेवकाई चाहिँ के हो भन्दाखेरि आफ्नो लागि जिउने होइन, अरूलाई चाहिँ उठाउने हो। संसारमा चाहिँ अरूलाई तल होच्याउने हो, आफू माथि जाने लिडरसिप त्यस्तो खालको हुन्छ। तर क्रिस्चियनमा चाहिँ कस्तो भन्दाखेरि आफूलाई होच्याउने हो र अरूलाई सेवा पुर्याउने हो, अरूलाई उत्साह दिने हो, अरूलाई चाहिँ सरसल्लाह दिने हो, अरूलाई साथ सहयोग दिने हो। यो खालको सेवकाई हो र मैले त्यो अनुभव गरेको छु। भलाइ गर्न नथाक भनेर प्रभुको वचनले भन्छ। अनि अर्को कुरा चाहिँ धेरै टिका टिप्पणी वाद विवादमा अल्झिनु हुँदैन। हाम्रो जुन बोलावट छ, जुन दर्शन छ, जुन कामको निम्ति प्रभुले हामीलाई भन्नुभएको छ, त्यसमा चाहिँ हामी निरन्तर रूपले अगाडि बढ्नुपर्छ। त्यसमा धेरै उतार चढावहरू हाम्रो जीवनमा आउँछन्, कहिलेकाहीँ तिता अनुभवहरू आउँछन्, कहिले मिठा अनुभवहरू आउँछन्। ती सबै कुरालाई सहज रूपले स्वीकार्न सक्नुपर्छ र ती सबै कुरालाई सामना गरेर सधैँ नै चाहिँ नि हाम्रो आफ्नो दर्शन, बोझ, जिम्मेवारीलाई पुरा गर्नुपर्छ। र एउटा कुरा चाहिँ हामीले मान्नुपर्छ कि धेरैजसो आदर्शको कुरा गरेर म चाहिँ एकदमै राम्रो हुँ, सिद्ध छु, म सबै कुरा ओभरअल जान्ने छु भन्ने खालको सोच, एउटा त्यो खालको इगो, घमण्ड यस्तो चाहिँ हामीमा हुनु हुँदैन। हामीले पनि सिक्ने कुरा दिनदिनै सिक्दै जानुपर्छ र कमी कमजोरी भयो भने स्वीकार्नु पनि पर्छ, सुधार्दै जानुपर्छ। त्यो खालको स्पिरिट चाहिँ पास्टर सेवकाईमा एकदमै महत्त्व राख्दछ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि मलाई अलिक सहज पनि भएको जस्तो लाग्छ। कुनै बोझ गाह्रो त्यस्तो केही पनि छैन। तर अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि आफूले सोचे जस्तो भने जस्तो हुँदैन, तर ती कुरालाई पनि हामीले चाहिँ नि समयअनुकूल आफूलाई ठिक त्यस्तै प्रकारले तयार गर्नुपर्छ। पावलले भन्छन्, be sure with your calling, आफ्नो बोलावटमा सुनिश्चित हुनु पर्यो। म जुन कामको निम्ति बोलाइएको छु त्यसमा म अडिन सक्नु पर्यो। धेरैजसो के छ भन्दाखेरि काहीँ काम नपाएपछि पास्टरी सेवकाई हुने होइन, अब आफूलाई तयारी नै नहुने, अध्याय नै छैन होइन, पास्टरी सेवकाईको जिम्मेवारी के हो, उसको गुण के हो, उसको चरित्र के हो, उसको इथिक्स के हुनुपर्ने भन्ने कुरा नै नभएको अवस्थामा पनि कतिजना पास्टरी सेवकाईहरू भएको हुन सक्छन्। अब म पार्टिकुलरली यो हो त भन्दिनँ, तर त्यस्तो हुन सक्छन्। त्यसले चाहिँ नि के गर्छ भन्दाखेरि कतिचोटि विश्वासीहरूलाई भ्रमित पारिरहेको हुन्छ। जुन प्रकारको उनीहरूले सेवा पाउनुपर्ने त्यो नपाइरहेको हुनसक्छ। अब बाहिरको मानिसहरूले हेर्दाखेरि पनि चाहिँ नि ए क्रिस्चियनहरू कस्तो खालको हो भनेर अलिकति अन्यल हुने खालको कुरा हुन्छ। त्यस कारण हामीले चाहिँ आफूलाई चाहिँ प्रभुको भयमा सधैँ रहनु पर्यो, पवित्रताको जीवन जिउनु पर्यो होइन। सधैँ चाहिँ पवित्रता भन्ने साथ चाहिँ चरित्रको पवित्रता, सोचाइको पवित्रता, व्यवहारको पवित्रता, लेनदेन, खानपान, रहनसहन सबै कुरामा चाहिँ हामी होसियार हुनुपर्ने हुन्छ। त्यस कारण पास्टर सेवकाई चाहिँ एउटा उदाहरणीय जीवन पनि हो, किनभने विश्वासीहरूको अगाडि चाहिँ आफू एउटा ठिक प्रकारले खडा हुनुपर्छ र परमेश्वरप्रति पनि उत्तरदायी हुनुपर्छ र विश्वासीहरूप्रति पनि उत्तरदायी हुनुपर्छ। त्यस कारणले चाहिँ नि आफूलाई मनमौजी जे पनि गर्ने कुरा हुँदैन होइन, वचन अनुसार जिउनु पर्यो। त्यस कारणले चाहिँ नि अब पास्टर हुनका निम्ति के के गुणहरू हुनुपर्छ त होइन, तिमोथीको पत्रहरूमा, तीतसको पत्रहरूमा लेखेका ती गुणहरू चाहिँ हामीमा छ कि छैन त्यो कुराहरू पनि विचार गर्नुपर्छ र त्यो छैन भने त्यो बनाउन कोसिस गर्नुपर्छ। किनभने हामी आफै सबै कुरा जानेको हुँदैनौँ, सिक्ने, मेहनत गर्ने। अब दुईवटा कुरा महत्त्वपूर्ण छ क्रिस्चियन सेवकाईमा। मैले अनुभव गरेको कुरा चाहिँ पढेर मात्रै पनि हुँदैन, प्रकाश, परमेश्वरको वचनको प्रकाश पनि चाहिन्छ। दुईवटा कुरा सँगसँगै जानुपर्छ। एक थरी मान्छेहरू थियोलोजीमा मात्रै भर पर्छन् होइन, पढाइमा मात्रै भर पर्छन्, नलेजमा मात्रै भर पर्छन्। तर अर्को थरी मान्छे फेरि के छ भने पवित्र आत्माले जसरी अगुवाई गर्नुभयो त्यसरी मात्रै भनिरहेको हुन्छन् र मिराकल्सको कुराहरू गर्छन्, अरू कतिवटा कुराहरू गरिरहेको हुन्छन्। तर म चाहिँ सन्तुलनमा जानुपर्छ भन्छु। दुइटै कुरा सन्तुलनमा जानुपर्छ। पास्टरी सेवकाईमा सन्तुलन चाहिँ कायम राख्नुपर्छ। हाम्रो सन्तुलनमा यदि हामी हिँड्यौँ भने हामी सफल पनि हुन्छौँ र जहिलेसम्म परमेश्वरले राख्नुहुन्छ सेवकाईले निरन्तरता दिन सक्छौँ र आउँदा पिँढीहरूलाई पनि प्रेरणा उत्साह दिन सक्छौँ। त्यस कारण यसरी हामी सेवकाईमा अगाडि बढ्यौँ भने परमेश्वरको महिमा हुन्छ, परमेश्वरको राज्य स्थापित हुन्छ र हामीले कसैलाई गाली गजल गर्नै पर्दैन। आफू ठिक प्रकारले जिउने, परमेश्वरको महिमा गर्ने, परमेश्वरको सेवाकाई गर्ने गऱ्यौँ भने त्यसै पनि चाहिँ नै मण्डली राम्रो हुँदै जान्छ, होइन। Beauty of the church is the character of the believers, होइन। मण्डलीको सुन्दरता भनेको विश्वासीको चरित्रमा भर पर्छ र चरित्र निर्माण गर्नको निम्ति सेवकाईमा लागेका व्यक्तिहरूले चाहिँ आफू पनि नमुना बन्नुपर्छ र अरूलाई पनि प्रेरित गर्नुपर्छ।
यो कुरा सँगसँगै हजुरले यत्रो सेवकाईको अनुभवहरूलाई बटुल्दै गर्दाखेरि, सेवकाई यति लामो गर्दै गर्दाखेरि हजुरले आफूलाई आफूलाई चाहिँ कसरी बुझ्नुभयो?
मैले आफूलाई चाहिँ नि म एउटा साधारण मानिस हुँ, होइन, साधारण मानिस हुँ। त्यस कारणले पहिला कुरा त परमेश्वरले चाहिँ नि मानिसको जीवनमा जुन भ्यालु, मूल्य राख्नुभएको छ नि, त्यसलाई हामीले बुझ्नुपर्छ। म चाहिँ मेरो जीवन के हो भनेर मैले आफूलाई बुझ्नुपर्छ र फिलोसफिकल्ली पनि भन्ने गरिन्छ नि त, आफूलाई जान बुझ, बुझ्नु राम्रो हो भन्ने कुराहरू भनिन्छ। त्यस कारण आफूलाई पहिला जान्नु पर्यो, होइन, अनि रियलाइजेसन हुनु पर्यो, होइन। कस्तो भन्दाखेरि आफूलाई स्वीकार्नु पनि पर्यो कि त्यो चाहिँ हुनु पर्यो। म एउटा मानिस हुँ, साधारण मानिस हुँ, होइन, काम गरेर खाने मान्छे नै हो, होइन, विभिन्न पेसा व्यवसायमा काम गर्दै हिँडेकै मान्छे हुँ, समाजसेवाको क्षेत्रमा पनि केही न केही अगाडि बढ्दै गरेको व्यक्ति हुँ। तर परमेश्वरको राज्यमा अथवा मण्डलीको सेवामा हुँदाखेरि मण्डलीको सेवामा पनि मैले आफूलाई चाहिँ नि म एउटा परमेश्वरको दास हुँ, एउटा सेवक हुँ, प्रभुले त्यो स्थान दिनुभएको छ, होइन। त्यसमा म कहिले पनि पछुताउँदिनँ। परमेश्वरले दिनुभएको त्यो कामलाई म पछुतो मान्दिनँ, रिग्रेट गर्दिनँ, होइन। यो चाहिँ एकदमै गाह्रो काम रहेछ, यो चाहिँ अप्ठ्यारो काम रहेछ, यो बेकार कुन दिन चाहिँ नि मैले रोजेछु छानेछु भन्ने मलाई पछुतो छैन, होइन। म खुसी छु, एकदमै आशिषित छु, धन्यवादी छु। परमेश्वरको जस्तो अवस्थामा राख्नु भए तापनि म परमेश्वरलाई महिमा दिन्छु नै। अनि यहोशूको पत्रमा येशूले भन्छन् नि, येशूले भन्छन् म र मेरो घरानाले परमेश्वरको सेवा गर्नेछौँ भने। हो, त्यो कुरा चाहिँ सधैँ मेरो जीवनबाट, मेरो कर्मबाट, मेरो सोचाइबाट, मेरो व्यवहारबाट परमेश्वरको महिमा होस् भन्ने नै हो। त्यसको मतलब के हो भने हामीले मानिसहरूलाई मानिसको जस्तो भ्यालु दिएर व्यवहार गर्छौँ, होइन। म आफूलाई पनि मानिस जस्तो ठान्छु, म अरूलाई पनि मानिस जस्तै ठानेर व्यवहार गर्छु, आदर गर्छु, होइन। कसैलाई पनि म तुच्छ ठान्दिनँ, होचो ठान्दिनँ। जातीय विवादको कुराहरू हामी गर्दै गर्दैनौँ, क्रिस्चियनहरूमा त्यो कुराहरू हामी महत्त्व दिँदैनौँ। त्यस कारण अरू कुनै पनि खालका चाहिँ हुन्छ नि नचाहिने नराम्रा कुराहरूमा उल्झनमा हामी त्यति धेरै अल्मलिँदैनौँ। अनि अर्को कुरा फेरि के छ भने वचनले भन्छ नि, तुच्छ कुराहरू चाहिँ, घृणित कुराहरू चाहिँ तेरो आँखाको सामुन्ने नराख भनेर वचनले भन्छ। नराम्रो कुराहरू हेरेर धेरै समय खेर फाल्ने काम पनि मैले गर्दिनँ, होइन। अब अहिले म हाम्रो घरमा हामी टेलिभिजन पनि त्यो ऊ हेर्दैनौँ, कहिलेकाहीँ न्युज सामान्य हेर्छौँ, नत्र भने त्यो इन्टरटेनमेन्टका दुनियाँभरको चाहिँ नि के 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 हामी हेर्दा पनि हेर्दैनौँ, होइन। घरमै हेर्दैनौँ, परिवारै हामी हेर्दैनौँ। सादा जीवन जिउनुपर्छ, सादा जीवन जिउँछौँ, होइन। परमेश्वरले जे दिनुभएको छ त्यसमा सन्तुष्ट हुनु मैले चाहिँ नि सिकेको छु, म सन्तुष्ट हुन्छु। पावलले पनि भन्छन्, होइन, सबै अवस्थामा म सन्तुष्ट हुन सिकेको छु भने मैले त्यही अनुकरण गरेको छु, म पनि सन्तुष्ट हुन सिकेको छु।
जाँदा जाँदा हामी अन्तिम अन्तिममा छौँ। हजुर यसरी सेवकाईको यो लामो अन्तराल यसरी सेवकाई गर्दै गर्दा हजुरले धेरै च्यालेन्ज चुनौतीहरू सँगसँगै पनि यति 3 दशकसम्म सेवकाई गर्दै आउनुभयो। अहिले पछिल्लो समयमा धेरै ठाउँमा चर्चहरू सेवकाई गर्ने मान्छेहरू च्याउ उम्रिया जस्तै धेरै ठाउँमा छन्, कतिवटा कुराहरू पनि छ। जाँदा जाँदै हजुरले अब आउने पछिल्लो समयमा आउने जो सेवकाईमा आउँछु, जो परमेश्वरको राज्यमा काम गर्छु भने त्यस्तो व्यक्तिहरूलाई तपाईँ चाहिँ के उत्साह केही?
म चाहिँ के भन्छु भन्दाखेरि चाहे आर्थिक किसिमले होस्, भौतिक कुराहरूले होस्, अथवा चाहिँ नि अरू मत मतान्तरका कुराले होस्, झगडा गरेर सेवाकाई गर्नु हुँदैन। झगडाबाट परमेश्वरको महिमा हुँदैन, वाद विवादबाट परमेश्वरको महिमा हुँदैन, ख्रीष्टको प्रेमबाट परमेश्वरको महिमा हुन्छ, होइन। सद्भाव कायम राख्नुपर्छ। म त अन्तर्धार्मिकमा पनि छु। अन्तर्धार्मिकमा भएको कारणले सबै धर्मावलम्बीहरूसँग मेरो त्यत्तिकै सद्भावहरू छ। सबैसँग एउटा सँगै रहेर हामीहरू एउटा समझदारितामा अगाडि बढिरहेको अवस्था छ। र हामी यो पछिल्लो समयमा म अन्तर्धार्मिकमा त्यो गतिविधिमा इन्भल्भ भएर अगाडि बढ्दाखेरि अझै मैले आफूलाई वाइड ठानेको छु। चर्चको आफ्नो जिम्मेवारी छन्, आफ्ना मूल्य मान्यताहरू छन्, होइन, आफ्ना चाहिँ लिमिटेसन्सहरू छन्, ती कुराहरू हामी पालना गर्छौँ। त्यसको साथसाथै के हो भने हामी सबै धर्मावलम्बीहरूसँग पनि सद्भाव, हामी बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो, सबैसँग चाहिँ नि हामी हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। अब एउटा कुरा के हामीले बुझ्नुपर्छ भने हामी एउटै जुवामा संसारसँग नारिएर हिँड्न सक्दैनौँ भन्ने कुरालाई हामीले सही ढङ्गले बुझिदिन आवश्यक छ। त्यो भनेको के हो भने हामी यो मुक्ति र उद्धारको कुरामा सम्झौता गर्दैनौँ, होइन। त्यो कुरा आफ्नो गवाईलाई कायम राखेर म जहाँ जाँदा पनि म क्रिस्चियन पास्टरकै रूपमा चाहिँ नि प्रस्तुत हुन्छु। अरूले मलाई त्यही रूपले चिन्नुहुन्छ, त्यही प्रकारले आदर गर्नुहुन्छ। म पनि अरू धर्मगुरुहरूप्रति त्यस्तै खालको चाहिँ नि आदर व्यवहार गर्छु र यसरी सद्भाव कायम हाम्रो जस्तो समाजमा मिलेर हामी बस्न सक्ने अवस्था छ। अब जाँदा जाँदै मैले एउटा कुरा तपाईँहरूको बिचमा राख्न चाहेँ, त्यो चाहिँ के हो भने अल्पसङ्ख्यक धार्मिक समुदायको अहिले हामी नेपालमा चाहिँ नि हामी एउटा चाहिँ अधिकार हुनुपर्छ अथवा राज्यले चाहिँ नि विभेद गर्नु हुँदैन अथवा चाहिँ नि अरू समुदायले पनि चाहिँ नि विभेदपूर्ण व्यवहार गर्नु हुँदैन भन्दै गर्दा अहिले चाहिँ नि बङ्गलादेशमा घटेको घटना, राजनीतिक परिवर्तन हुँदै गर्दा त्यहाँनिर चाहिँ नि अल्पसङ्ख्यक धार्मिक समुदायप्रति अहिले जुन प्रकारको एउटा निशाना बनाएर चाहिँ नि गतिविधिहरू भएको छ, त्यो चाहिँ नि हाम्रो प्रार्थना छ र त्यहाँको जनता सरकारलाई पनि अब हाम्रो धार्मिक समुदायको तर्फबाट आग्रह गर्न चाहन्छु कि त्यो चाहिँ अन्त होस् र त्यस्तो कुराहरू चाहिँ अमानवीय कुराहरू नहोस् र धर्मकै विषयलाई लिएर चाहिँ नि त्यस्ता खालका नराम्रा कुराहरू नहुन् र चाहिँ नि त्यो ठाउँमा चाहिँ शान्ति बहाली हुन सकोस् भनेर पनि मेरो व्यक्तिगत प्रार्थना पनि छ र मेरो समुदायको तर्फबाट पनि सम्बन्धित पक्षलाई अनुरोध पनि गर्न चाहन्छु, त्यहाँको जनतालाई, जिम्मेवार चाहिँ नि सरकारलाई, अब हालै बनेको सरकारलाई पनि चाहिँ यो अनुरोध गर्न चाहन्छु।
हुन्छ, हजुरको यति बहुमूल्य समय हाम्रो लागि दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, यहाँहरूलाई पनि धन्यवाद यो केही कुराहरू राख्ने मौका दिनुभएको लागि।
हजुरको छोटो अघि हामीले परिचय छुटाइछौँ, छोटो परिचय दिनु।
मेरो नाम चाहिँ ईशूजंग कार्की हो। म प्रेरित आत्मिक मण्डलीको पास्टर हुँ र योभन्दा अगाडि केही सङ्घ संस्थाहरूमा म काम गर्थेँ। अन्तर्धार्मिक परिषदमा पनि, अन्तर्धार्मिक सञ्जाल निरन नेपालमा पनि मैले काम गरेको हो र त्यसपछि चाहिँ अरू संस्थाहरू एनएससी संस्था, एनसिएफएन लगायतका विभिन्न सङ्घ संस्था, एनसिएसमै पनि विभिन्न सङ्घ संस्थामा म इन्भल्भ भएर काम गरेँ। महासङ्घमा पनि जनजागरण पार्टीको म सहअध्यक्ष नै थिएँ, त्यो एउटा राजनीतिक दलमा पनि, होइन। नयाँ शक्ति पार्टीमा म केन्द्रीय सदस्य नै भएर पनि काम गरेँ र विभिन्न ठाउँमा मेरो इन्भल्भमेन्ट भयो। तर भए तापनि अब म एउटा थियोलोजीको विद्यार्थी हुँ, धर्मशास्त्रको अध्ययन गर्ने एउटा विद्यार्थी हुँ, परमेश्वरको सेवा गर्ने व्यक्ति हुँ। मैले चाहिँ नि परमेश्वरको सेवा गर्छु। मेरो परिवार हामी सबै नै प्रभुमा विश्वास गरेका छौँ र परमेश्वरको सेवामा लागिरहेका छौँ। हस्, धन्यवाद। जय मसीह।